यत्रो ठुलो आगो लागेको छ यहाँ, ठुलो आगो लागि भएको छ जङ्गलमा। निभाउने मैले कुनै पनि उपाय देखेको छैन। यो जङ्गल एकदम ठुलो मुस्लो आगो बलेको छ, एकदमै ठुलो आगो लागेको छ, एकदम ठुलो आगो लागेको छ, पुरै जङ्गलै आगो लागेको छ। कहाँबाट आएको आगो यो थाहा भएन, धेरै ठुलो जङ्गल आगो लागि भएको छ। यो पानीको पाइपहरू चाहिँ पोलिने चान्सेस देखाएको छु मैले। अब यहाँ गाउँका मान्छेहरू चाहिँ कोही पनि गएको छैनन् यहाँबाट। ठुलो मुस्लो भएको कारणले गर्दा जान पनि एकदमै रिस्की अवस्था भएको कारणले हामी कोही पनि गएको छैनौँ त्यहाँ। ठुलो छ आगोको मुस्लो चाहिँ एकदम ठुलो छ, ज्वाला ठुलो छ। खडेरीको बेलामा पानी पनि परेको छैन। कसरी निभाउनु सम्भवै भएन नि त, त्यत्रो चर्को आगो छ, कसरी निभाउनु। निकै नै ठुलो आगो बलिरहेको छ, पुरै आगो लागेको भएको छ, पुरै लाइन बनाएर आगो लागिरहेको छ। यहीँ बलिएको छ आगो, यहीँ बलिएको छ। निब्ला भन्दा झन् ठुल्ठुलो दन्किरहेको छ आगो। यो पुरै आगो लागि भएको, यो जङ्गल पुरै आगो लागि भएको छ। यतापट्टि देखिएको जङ्गल पनि आगो लागिरहेछ, यतापट्टिको जङ्गल पनि आगो लागिरहेछ। एकदम धुवाले चाहिँ एकदम पुरै खाइसकेको छ, जङ्गलै पुरै खाइसक्यो यो डढेलोले पुरै। एकदम ठुलो आगो लागि भइरहेको अवस्था हो। र यो चाहिँ तारको, साबिक तारको 5 अवस्थित भएको आगो लागि हो। यो निभाउन सक्ने कुनै पनि चान्सेसहरू छैन। एकदम ठुलो मुस्लोहरू भइरहेको कारणले गर्दा निभाउने चान्सेसै छैन। र अलिकति तल आएको खण्डमा चाहिँ घरहरूमा पनि यो क्षति पुर्याउन सक्नेछ यो आगोले। यताको चाहिँ अलि निभे निभे जस्तो भयो, अब जान सकिन्छ होला त्यहाँ चाहिँ निभाउनको लागि। त्यता माथि निभाउन आएको हो। त्यो माथि मान्छे बोलिरहन्, बच्चाहरू पनि छन् जस्तो छ। त्यो माथि घर छ, त्यहाँ माथि चाहिँ। यहीँ आइसक्यो, यहीँ आइसक्यो। ट्याङ्कीमा गए जस्तो लाग्यो। निभाउनु जानुपर्ने हो क्या रे, खै कोही पनि आएन।
यता के भन्छ भारततिर नि पुरै आगो लागि भयो।
त्यो त घुमाउनेतिर सबै घर घरै जस्तो आँखा पनि।
यता कसले लगायो होला कि यसरी आगो? ए आमामा, त्यहाँ त ज्वाला ज्वाला भएको, यस्ता त कहाँ निभाउनु सक्ने?
यहाँ सक्दै सकिन्न,
ओइ त्यहाँ माथि नबसौँ है, कत्रो ज्वाला भएको, अब कसरी निभाउने यत्रो आगो त?
सक्दै सकिन्न नि।
मान्छे मारिहाल्छ नि त। त्यहाँ माथि मान्छेहरू छ रहेछन् कि फेरि, ऊ त्यहाँ माथि मान्छे छन् क्या, किन गएको होइन, दुई तिनजना आइमी जस्तो लाग्यो।
कता माथि गहन सानो दाइले पाइपतिर आएछ भने बोलाउँछ है भनेको थियो र आज
है कत्रो कत्रो यत्रो मुस्लो आएको कसरी मार्ने? त्यता नि बले एरियानिर है यत्रो मुस्लो बल्याएको थियो, यत्रो मुस्लो बल्याएको थियो एरियानिर, ट्याङ्कीतिर नआइपुग्ला।
त्यो बासाघाटतिर।
यो देखिरहेको चाहिँ हाम्रो यो तार्कु 5 अवस्थित जङ्गलमा चाहिँ आगो लागिरहेको छ, ठुलो आगो लागिरहेको छ। यहाँ पानीको पाइपहरू छ, यो पोलिने सम्भावना एकदम धेरै देखिएको छु। यो निभाउन सक्ने कुनै पनि म देख्दिनँ। यो यत्रो ठुलो आगो लागेको छ, नजिक जानै सकिँदैन, हामी डर लाग्छ। यत्रो ठुलो आगो लागेको छ यहाँ, ठुलो आगो लागि भएको छ जङ्गलमा। निभाउने मैले कुनै पनि उपाय देखेको छैन। यो जङ्गल एकदम ठुलो मुस्लो आगो बल्याएको छ, एकदमै ठुलो आगो लागेको छ, एकदम ठुलो आगो लागेको छ, पुरै जङ्गलै आगो लागेको छ। कहाँबाट आएको आगो यो थाहा भएन, धेरै ठुलो जङ्गल आगो लागि भएको छ। यो पानीको पाइपहरू चाहिँ पोलिने चान्सेस देखाएको छु मैले। अब यहाँ गाउँका मान्छेहरू चाहिँ कोही पनि गएको छैनन् यहाँबाट। ठुलो मुस्लो भएको कारणले गर्दा जान पनि एकदमै रिस्की अवस्था भएको कारणले हामी कोही पनि गएनौँ त्यहाँ। ठुलो छ आगोको मुस्लो चाहिँ एकदम ठुलो छ, ज्वाला ठुलो छ। खडेरीको बेलामा पानी पनि परेको छैन। जङ्गल पुरै खरानी भएको छ, यस्तो भएको छ पुरै ध्वस्तै पाराले उजाड भएको जङ्गल। यहाँ तल नि आगो लागिरहेको म त्यो पनि देखाउँछु है, जस्तै भएको पुरै यस्तो खरानी खरानी भएको छ पुरै। यसरी जङ्गलमा आगो लागिरहेको छ, कत्रो आगो बलिरहेको छ त्यहाँ त, धेरै ठुलो बलिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यदि योलाई नियन्त्रण नगर्ने हो भने घर धेरै टाढा छैन, यहीँ तल घर छ, यहीँ तल पनि घर छ, लगभग अलमोस्ट आइसकेको घरनिर। र मान्छेहरू पनि केही छन् त्यहाँ, केही व्यक्तिहरू देखिन्छन् यहाँ। जङ्गलमा ठुलो आगो लागि भएको छ, यो निभाउनलाई चाहिँ म एक्लैले सक्दिनँ होला। एकदम ठुलो आगो लागेको छ यहाँ। यो खडेरीको मौसममा आगो लागि भइरहेको छ, धेरै ठुलो आगो छ। मलाई एक्लै जानै डर लाग्यो।
धुवाँ बेसरी छ यहाँ। यो चाहिँ को मान्छेले लगाएको मलाई थाहा भएन। त्यो मान्छे चाहिँ पागलै हुनुपर्छ यस्तो आगो लगाउने मान्छे चाहिँ। हेर्नुहोस् त, म निभाउन कोसिस चाहिँ गर्छु। यस्तो छ, कसरी जानु है तल त बहुत ठुलो आगो लागिरहेको छ, ऊ मुनिबाट आगो लागेको छ। हट, ए भाइ कसरी जानु त त्यहाँ मुनि त, त्यहाँबाट चिप्लियो भने सुइकिएला तल। जङ्गलमा लागेको आगोले अब यसलाई नियन्त्रण गर्नको लागि त कि पानी पर्नु पर्यो, पानी नि परेको छैन, कसरी जाने त त्यहाँ तल। हावा चलेको छ हेर्नुहोस् त, यस्तो दन्किएको छ, कसरी जाने डर लाग्दो। तल पुरै ठाडै छ, कसरी जाने है। निमसै परेर लागेको छ आगो पनि। यहाँ आएको छ, यसरी माथि माथि आएको छ। जुम गर्छु है त। ऊ धेरै मुनिबाट लागेको छ आगो, त्यही भएर अब यो रोडसम्म आइपुगिसक्यो आगो चाहिँ। घरहरू त्यहीँ मुनि छ, मान्छेहरू एउटा नै नआउने, जङ्गल पुरै सफा पारिसक्यो यसले चाहिँ आगोले। डेन्जर आगो लागेको छ यहाँ चाहिँ। यस्तो विधि निभाउन सकिँदैन एक्लैले है, म एक्लै छु म यहाँ। मुनि छ आगो, यस्तो मुनि छ, ऊ धेरै मुनिदेखि छ, आगो बढिरहेछ।
घरहरू यहीँ छ होइन। यहाँ यत्रो जङ्गलभरि आगो लागेको छ, मान्छेहरू चाहिँ जाने सुरसार छैन। यहाँदेखि सुरु भएर चैको आगो चाहिँ पुरै खरानी भइसक्यो, यहाँ पुरै जङ्गल खरानी भए। यतातिर पनि पुरै आगो लागेको छ।